होइन नि त, आशीर्वाद।
ल
सामाजिक हुनुपर्छ ल छोरी पछि।
असल हुनु, ज्ञानी हुनु, इमान्दारी हुनु। यहाँ चक्लेट बाँड्न गइरहेछु नि त।
हजुर।
Hello, welcome back to my new, this is new vlog. अनि आज चाहिँ मेरो स्पेसल ब्लग छ। स्पेसल ब्लग सँगसँगै मेरो स्पेसल डे पनि हो, किनकि आज चाहिँ मेरो छोरीको र उसको पापाको जन्मदिन हो। अनि छोरी र उसको पापालाई जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। जारको छोक्रा नुनले कस्तो भयो होला, खरानीले गएन, त्यही भएर मैले यो युज गरेको। Wow, nice. अहिले चाहिँ यहाँ बारीमा किन आएको भन्नुहुन्छ भने म यहाँ त्यो कलशमा लाउनु लागि मैले यो माथिको चाहिँ टिपेको, तलको पनि भेटाउनु त भेटाएको थिएँ, तर आफूभन्दा माथिको टिपेको राम्रो भन्छ पातीहरू। यो पाती भयो। अनि अब कहाँ छ नि दुबोहरू, दुबो त हुनुपर्ने त बारीमा त, अनि सफा ठाउँमा चाहिँ ल्याउनु पऱ्यो। पनि भेटाइसकेको छु। यहाँ माथिको गराभन्दा माथिको चोखो हुन्छ, यो लानु पऱ्यो। यति भयो दुबो भइहाल्यो, पाती अलिक धेरै लानु पऱ्यो। फाइनल यति टिपिसक्यो दुबो र पाती, अनि त्यो पुग्छ। अनि म चाहिँ बिहानै नुहाएर पनि सबै शरीर स्वच्छ बनाइसकेँ, सफा बनाइसकेँ। अनि छोरीलाई टिका लगाइदिने हामी एकदम तयार गर्दैछौँ। सानो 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 टिप्नु पऱ्यो। फुल पनि टिपिसकेँ मैले, तर फुल रेडी हुँदैछ है बर्थडे गर्ल, आजको बर्थडे गर्ल उता लगाएर लगाउँछु बर्थडे गर्ल। ओहो, अब टिकी लाउने नि यहाँ रेडी हुँदैछ मेरो छोरी चाहिँ नि टिकी लाउनुलाई। एक वर्ष पुगेको मान्छेको आज बर्थडे हो। आफूले पो दिने हो आज चक्लेट अरूलाई, आफैले खोलेर त खाइसकेको छ चक्लेट सानोले। चक्लेट चाहिँ नखानु नि फेरि धेर।
चक्लेट त अर्को एउटा त खाइसक्यो त, अनि अर्को पनि खानु
होइन
अहिले पर्दैन त।
होइन
केटाकेटीहरू स्कुल जान सबै चक्लेट उयो गरेर दिनु पऱ्यो। ल
होइन, फुलबारीमा राख्नुपर्छ।
फुलबारीमा यो कान्छी राखेको रहेछ।
ल
फुलको गमलामा राख्नु।
05। आज हाम्रो लक्ष्मी हाम्रो पहिलो वर्ष।
ल ल छोरीको आजको पहिलो वर्ष पहिलो जन्मदिन। यो अलिकति
अनि हाम्रो छोरी यहाँ चक्लेट खाँदैछ आफै बर्थडे गर्ल भएर।
ल अब छर्किनु पर्छ पर्दैन, पर्दैन होला, टिका मात्रै लगाइदिनु, पर्सिनु पर्दैन होला।
त्यो टाउकोमा यसरी गर्नु, तपाईँ आशीर्वाद दिनु ल,
ल ल ल ल ल भाग्यमान त हाम्रो छोरी कति भाग्यमान छ त हाम्रो छोरी।
ल आशीर्वाद दिनु बाबाले, बाबाले।
ल छोरीलाई त ज्ञानी हुनु, ठुलो मान्छे हुनु होइन, निडर अनि साहसी। अनि छोरी ए ए टिकी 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 कति ज्ञानी, ओहो गुड, यस्तै ज्ञानी हुनु सधैँभरि है।
ए कति ज्ञानी छ गुड।
ल त्यतातिर होइन, बिचमा हाल्नु न निधारमा दसैँमा टिका लगाए जस्तो होइन नि त, आशीर्वाद।
ल
तिमीले कहाँ टिका त्यो दसैँमा टिका लगाए जस्तो निधारमा टिका लगाइन्छ त,
दसैँमा लगाए जस्तै।
हँसाएर मार्छ क्या अब त्यो कहाँ। निरोगी हुनु, बाबा मम्मीले भनेको मान्ने, ज्ञानी, यी यस्तै है। आशीर्वाद त अरू त मनमा नै दिन्छु, कति दिन्छु दिन्छु। ल गुड।
आजदेखि हाम्रो छोरी पहिलो वसन्त पार गरेर दोस्रो वसन्तमा प्रवेश गर्नुभएको है सानो।
ल
अबदेखि आजदेखि त ठुलो मान्छे हुनुभएको,
ठुलो मान्छे भएको।
असल ज्ञानी हुनु। ओके ओके।
ओके, त्यो निधारको टिका चाहिँ यता सारिदिउँ है अलिकति है। मामुले कता लगाइदिनु भयो भर्खरै,
म त दसैँको जस्तै लगाइदिएछु।
दसैँ सम्झिनुहोस् नि त मामुले। यो अलिकति पुछिदिनु पर्छ त्यो साइडमा। ल यति भए हुन्छ। छोरीलाई त आशीर्वाद त कति मनमनै।
चक्लेट आफूले खाइसक्यो सानोले।
छोरीलाई टिका लगाएर त खाली हात त दिनु भएन नि त। ऊ पर्स ल्याउ त, यहाँहरूलाई म टिका लगाइदिन्छु।
ल खै यो दक्षिणा
ऊ ऊ ऊ ऊ अर्कायो।
निकाल्नु।
फेरि के के खायो आफै खान्छ नि।
चक्लेट मिठो भयो अनि यो निकाल न, मेरो हात त्यस्तै छ,
मेरो पनि त्यस्तै छ पखाउन बिस्तारै गर्दा हुन्छ।
एउटा हात त सफाइ छ नि तिम्रो, मेरो मुछेको भयो। गार्जियन
एउटा
आफ्नो पो दिने त।
मेरो नानी हो। ल सानो सानो
चक्लेट कसले
सानोलाई अब पछि आफै बर्थडे गरिदिनु पापा मामु भनेपछि मात्रै केक काट्ने नि।
ल ल ल छोरीलाई हातमा अब यहाँनिर खोइ गोजी छैन त यहाँ त। ल है,
हो यही टाउकोमा लगाऊ। पापा मेरो बर्थडे गरिदिनुहोस् खै खै
फोन आयो the, फोन आयो। कुल्लु कुल्लु गरेको छ।
भनेपछि मात्रै सानोको बर्थडे गर्ने हो, केक काट्ने नि।
अब मलाई कसले बर्थडेको टिका लगाइदिने?
आज त
ल ल ह्याप्पी बर्थडे। ल ल ल
ल खुसी न खुसी न खोइ त पापा र छोरीको बर्थडे हो सँगै मैले लगाइदिन्छु।
टिका लगाइदिनु
आज पापाको पनि बर्थडे छोरीको पनि बर्थडे।
पर्दैन, पर्सिनु त ऊ दसैँमा टिका लगाएपछि चाहिँ
ल आशीर्वाद दिनु।
28 कम्प्लिट भएर 29मा हिँडे लागेको कि 29मा अब प्रवेश गरेको चाहिँ 29 28 चाहिँ सब कम्प्लिट भयो आज।
ल तपाईँ त हो तपाईँ 28 कम्प्लिट हुनुभयो, गुड। असल हुनु, ज्ञानी हुनु, इमान्दारी हुनु।
अरू अब
है अब तपाईँको बारेमा तपाईँले के आशीर्वाद दिने, म आशीर्वाद सबै लागिसकेको छ ज्ञानी असल मान्छेलाई।
ल ल ल धन्यवाद। ल ल यति यति हुन्छ कि दक्षिणा चाहिँ कहिले हुन्छ अब आशीर्वाद मात्रै दिएर त हुँदैन नि त।
अझै दिन्छु नि भन्नु। ए ल दक्षिणा ल लिनुहोस् दक्षिणा, गिफ्ट गिफ्ट gift तपाईँलाई मैले छोरी पनि दिइसकेको छु त।
ओके thank you. खुट्टा छ त ल।
छोरा छप्पाको उसले पठाइदिनु भएको छ गिफ्ट।
आशीर्वाद चाहिँ यिनीहरूलाई धेरै दियो भने धेरै हुन्छ, बोक्नु सक्दैन। ल आऊ अग्रिम पहिला टिका एकचोटि लगाइदिनु पऱ्यो अनि दक्षिणा दिनु पऱ्यो। ल
के दिनुहुन्छ आशीर्वाद भेनाले सानालाई?
आशीर्वाद आशीर्वाद त छ नि मन भने सबैभन्दा अलिक ज्ञानी हुनु
तपाईँले चक्लेट दिनुपर्छ त, तपाईँको पनि बर्थडे हो नि त।
त अनि म चक्लेट दिन्छु। अब कोही उसले त दक्षिणा कति डह्रो छ, कति डह्रो प्याकिङ रहेछ उकाएर तानेर।
हेर केरा पनि पो खानु थाल्यो सानोले त, चक्लेट पनि खायो त खायो, केरै पनि खाने खायो उकाएर।
ल दक्षिणा खै त ल दक्षिणा
कति ह्याप्पी बर्थडे टु भनेको बिहान जन्मदिनको शुभकामना भन्नु त सक्नु पऱ्यो नि।
ल खै लु त ल ल अब यो तल पनि केटाकेटीहरूलाई यसो बाँडिदिनु पर्छ। कान्छी र उसले बाँड्दैछ न ल।
कान्छी जाओस् न, यहाँ चक्लेट बाँड्न गइरहेको छु नि तलतिर। ल सबैलाई आफै दिएलु।
मरन्दाइले
के को चाहिँ फेरि त्यत्तिकै भान्जीको मात्रै बर्थडे हो र सबैलाई उसलाई फुपूहरूलाई पनि। बाबा छोरीकै बर्थडे हो, सबैलाई ऊ त दिदीहरूलाई बुनो ऊ चक्लेट दिनु भदै र ऊ नातिनीको बाबा ऊ सुब्बा अङ्कललाई पनि देऊ। पर्दैन पर्दैन पर्दैन, ऊ चक्लेट मात्रै खाने। ऊ यहाँ उसलाई पनि देऊ कोकुलाई।
यहाँ उसलाई पनि देऊ, ऋतुलाई पनि। ऋतु चक्लेट। बुन्नुको बर्थडे, बुन्नु र होइन बुन्नुको सानो बुन्नु र उसको बाबाको बर्थडे है। ऊ त दाइलाई पनि दे.
बर्थडे आज त भदै र नातिनीको।
हजुर
ओहो नानी तिम्रो बर्थडे हो? मेरो हात खाली छैन, उहाँ भाउजूलाई गर्नु न।
ऊहरू चाहिँ गइसक्यो, दीक्षाहरू चाहिँ
नाना बर्थडेको मैले पस्लेन, मेरो पनि दिनु।
ऊ दीक्षा र सिकाएको नि त्यहाँ राखिदिनु। ओके दुई सिकाएर दीक्षालाई त्यो राखिदिनु। म्यामको छोरीको बर्थडे आज, चक्लेट एक एकवटा। खोइ आँचल आइन आइन, ऊ त्यो दिदीहरूलाई पनि दिनु। कता गयो अब उसलाई पनि दिउँ न। मेरो भान्जीको बर्थडे हो भन्ने नि, ऊ सहीलाई पनि दियो त, उसलाई पनि दिएको, अलिसाको एलिसालाई दिनु भन्ने सहीलाई दियो। ऊ सानोको आयो, सानो तिमीलाई दिनुभएको पैसा तलबाट दक्षिणा गिफ्ट यो राखिदिनु सानोको।
यहाँ छ यी।
ए सानोको त कति हो कति, यहाँ हेर त सानो तिम्रो त। अहिले चाहिँ हामी रुमदेखि यहाँ माथि बजार निस्किसकेको छौँ। मेरो छोरीलाई यो चाहिएको छ। अनि हामी चाहिँ तल अब हाम्रो गाउँकै लफ्याङको स्कुलमा जान लागेको है सानो नि। हामी रेडी भइसकेको छौँ। हेलो भन्नु न। अब हामी हिँड्न आँटेको तल हाम्रो बाबाको स्कुलमा होइन। राम्रै भएर म हिँड्न आँटेको होइन खोइ त।
ए हिजो त्यो लगाइदिनु भएको भएन, उहिले त्यहाँ एक चाहिँ हालिदिएको छु दाइ।
तुम्बा आउनु भएछ घरको तुम्बा यहीँ भेटियो नि।
आमा कति वेट कति छ?
हजुर हजुर, पम्पकै खातामा हालेको छु दाइ।
खोइ कति छ हौ नाना,
एक वर्ष भएन।
भयो 10 कि 11 छ हौ त।
ए हुन्छ, हस् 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 दाइ। तल त्यही हो, स्कुल तलको
ए त्यही हो स्कुल त। अहिले चाहिँ हामी दिक्तेलदेखि यहाँ तल लफ्याङको स्कुल हामी झर्दैछौँ। अनि आज चाहिँ हामी के हो पाठ,
बस्नु मलाई आज के हो
अनि त्यहाँ चाहिँ आज हामी बाबा र छोरीको जन्मदिनको अवसरमा हामीले चाहिँ त्यहाँ स्कुलमा चाहिँ केही सहयोगको रूपमा केही सहयोग गर्न आज हामी जाँदैछौँ।
दाइ जन्मदिन।
तर एकदम बाटो खराब भएकोले आर्मी पनि हुन्छ यहाँ त,
ए
आर्मीहरू हुन्छ त। के हो?
हो के प्रोग्राम होला त?
ए यहीँ बस्नुहुन्छ मान्छे। म पनि अब बिस्तारै बिस्तारै बाटो खराब रहेछ, पानीले क्या त्यही माथि।
खराब भएछ नि
अनि यहाँ छोरी चाहिँ सुतिरहेछ। मेरो बाटो एकदम अप्ठ्यारो भएकोले मैले माथिदेखि चाहिँ भिडियो बनाइनँ, किनकि नानी बोक्नु परेको थियो। अनि अब चाहिँ स्कुल आउनु, स्कुल पनि आइसकेको छ, यहीँ त आइसक्यो। स्कुल भएको ठाउँमा हामी आइपुग्नु आँटिसक्यौँ, धेर छैन।
छोरी चाहिँ त्यो
छोरी च्यापको अनि म सुर्केर तल तल पुगिहाल्छु। ल भयो भयो।
भयो
अब कति अप्ठ्यारो बाटो है, हामीलाई कति लाग्यो माथिबाट झर्नु
लाग्यो।
रुमदेखि त डाइरेक्ट पर हामी त पर्खिरहनु पर्छ, हामीलाई पर्खिरहनु पर्छ तल तल पर्खिरहनु।
हामी हिँडेकोदेखि त निकै समय भयो।
र फाइनली हामी चाहिँ स्कुलको ग्राउन्ड आइसकेको छौँ। यही हो हाम्रो लफ्याङको दोखुम स्कुल। अनि यो स्कुलको पुरा नाम के हो भनिदिनु त? जनचेतना आधारभूत विद्यालय आइसकेको छौँ। यो पक्रिनु त, म झर्छु बाइकबाट।
तिम्रो चाहिँ यहाँ राखिदिनु पऱ्यो, यसरी पो भिडियो हुनेछ बरु तिम्रो त। तिम्रो त बरु यसरी भिडियो बनाइदिनु पर्ने रहेछ।
ल यहाँ भइसक्यो नि।
हेर त, तिम्रो भिडियो त यसरी बनाइदिनु पर्ने रहेछ बाइकमा राखेर।
त
ल
सुरुमा पढ्नुभएको स्कुल चाहिँ उहाँको यही हो, दोखुम स्कुल। अनि आज यही स्कुलको उहाँ फेरि अध्यक्ष पनि हुनुहुन्छ। अध्यक्ष भएर यहाँ आइरहनु भएको छ। कस्तो फिल भइरहेछ आफू यही स्कुलको पुरानो भूपो विद्यार्थी अनि अहिले अध्यक्ष हुनु पाउँदा पनि?
आफूले अध्ययन गरेको, क ख सिकेको, अब आफूले पढ्नु नि यही स्कुलमा सिकेको, आफूले सिकेको स्कुलमा फेरि आफैले सेवा गर्नु पाउँदा अत्यन्तै खुसी लागेको छ।
नानी ओके।
यो मौका चाहिँ सबैको भाग्यमा हुँदैन र आफूले भाग्यमानी पनि ठानेको छु। ल
तर फेरि यो स्कुल अनि सदरमुकामदेखि अलिक नजिकै छ है।
नमस्कार है, नमस्कार।
नमस्कार। पल्लोपट्टि छ दाइ। ए नमस्कार दाइहरू, म्यामहरू, सरहरू।
न समितिका पदाधिकारी मुख्य मान्छे आउँछन्, न समितिका पदाधिकारीहरू आउँछन्।
छोरी
नमस्कार दाइ।
अनि ढाड सेगाएर हैरान भइसक्यो।
ए निदा गएछ बच्चा त है।
हजुर माथि।
तपाईँहरूले यो वडाको प्रतिनिधि होइन त, यो बाटो के हो यो?
हजुर,
नमस्कार।
म आधी घन्टा अगाडि आउँछु, तर यस्तो हो कि हिँडेको आज त्यो उको प्रदर्शन रहेछ
अब के गर्ने?
राष्ट्रपति रनिङ स्कुल होइन?
बोर्डिङको, राष्ट्रपति रनिङ स्कुलको बोर्डिङ र स्कुलकोले बजार आधी घन्टाभन्दा बेसी कोठाबाट निस्केको होला लगभग। दिनेश दाईले मैले कति भने 10 बजी म हिँडेको दाई भनेर हिँडेको, त्यहाँदेखि हिँडेँ माथि जाममा परिरहेको छ, स्टुडेन्टको जाममा।
कहाँ आइपुग्यो?
फोन गरिरहेको छ, फोन गर्नु त कहाँ छ भनेर बताउनु भएन कि?
समय चाहिँ बताएन कि माइला तिमीलाई भनेर भन्नु पर्यो होइन?
फोन गर्नु त एकचोटि के भन्नु।
स्टुडेन्ट सबै बोर्डिङमा छ माथि। अनि
नमस्कार है नमस्कार ल म्याम। हजुर हजुर हजुर, यहाँ आयो नानी पो।
नमस्कार म्याम।
हजुर
कति क्लासको? नमस्कार।
माइला कता हुनुहुन्छ?
आहा कति ज्ञानी।
स्कुलको जामले कि त्यो सानो छैन रहेछ कि त्यो
अनि तपाईँले चाहिँ पत्र हाल्न नपरे पनि पत्र निवेदन त आयो नि होइन हजुर?
नमस्कार सर।
अनि समय चाहिँ तपाईँलाई बतायो कि होइन हजुर?
श्री जनचेतना निम्न माध्यमिक विद्यालय लफ्याङ 1 दोखुम स्थापना।
माथि जाममै छ उहाँहरू, परै घाममा बस्नु।
अब चाहिँ नि अध्यक्षज्यूहरूले नै समय व्यवस्था नगरेपछि अर्कै गर्छ त हजुर।
हजुर आज एक ठिकै
राम राम राम, छिटो गरौँ नि त यो।
परै जाम कुर्सी भयो, कुर्सी नत्र बेन्च निकाल्नु पर्यो।
नमस्कार।
तपाईँ परे।
नमस्कार नमस्कार नमस्कार। तपाईँहरू कति क्लासको स्टुडेन्ट हो, विद्यार्थी हो तपाईँहरू? नमस्कार। यो कति कक्षा हो? यो भाइ पनि पासमा पढ्छ?
होइन, शिशुमा पढ्छ, मान्दैन।
जम्मा जम्मी कतिजना विद्यार्थी यहाँ पासमा?
चारजना।
4जना।
छजना थियौँ, दुईजना अर्को स्कुलमा गयो होला।
किन गएको अरे साथी?
खै एकजना होइन, उहाँको यो है रोजाना चाहिँ खै किन गएको हो?
मन पर्न अरे? ए अनि यो बुढी कतिमा पढ्छ?
रोजाना आउँछ फेरि। दुई कक्षामा।
2मा। यहाँ कतिजना छ अरे स्टुडेन्ट?
चारजना।
5 कक्षामा 4जना मात्रै?
हजुर। यहाँ नाम पनि युनिका युनिका परिरहेको छ।
को को युनिका?
चारमा युनिका अनि यहाँ पनि युनिका। युनिका चाहिँ
अनि यो सानो बाबु पनि 5 कक्षामा? ऊ पनि 4 कक्षा?
होइन, चार कक्षा हो।
ऊ चाहिँ कतिमा?
शिशु क्लास।
नाम के हो? देविका। सबैको नाम भनिदिनु त यहाँ म आएर अगाडि अगाडि।
हाम्रो त यहाँको क्लासको सबैजना बेन्च बोक्नु जानुभएको छ।
अनि यो क्लासको चाहिँ छैन
हुनुहुन्छ, बेन्च बोक्नु जानुभएको छ पक्का।
होइन के ऊ स्टुडेन्ट?
हुनु स्टुडेन्ट चारजना हुनुहुन्छ, बेन्च बोक्नु जानुभएको छ।
यो 5 कक्षा नि तिमीहरू कति क्लासको?
पाँच। यहाँ उनीहरूको नाम
सिम यहाँ आउनुहोस् त।
सिमरन।
नमस्कार, तपाईँको नाम के होला?
सिमरन।
सिमा भुजेल। तपाईँ घर कहाँ होला? कहाँ हो तल? मलाई चिन्नुभयो के? मलाई चिन्नुभयो के? चिन्नुभयो के? भएन? मलाई चिन्नु भएन?
युनिका खै?
सोधेर आउनु पर्यो नि।
म्याडम
म म्याम होइन त, म त म्याम त होइन।
मामु आउनुभयो, आमा आउनुभयो। यहाँ हेर्नु, हाम्रो यहाँ स्टुडेन्टले के राख्नु भएको छ
खोइ खै टिचर तपाईँहरूको टिचर कहाँ जानुभयो?
क्लास
सक्यो। अब कसको पालो?
अब कोही न कोही आज हामीलाई 2 घन्टा मात्रै पढाउनु हुने अरे आज।
ए अनि के गर्ने छ, घर जाने?
हो र? होइन होला। कसको छोरा तिमी?
म चित्रको।
चित्र मात्रै? ए तिमी कसको छोरी?
गोविन्द।
गोविन्दको छोरी तिमी? ऊ पनि ऊ चाहिँ कसको? तिमीहरू कतिजना? अनि भाइ ठुलो सानो छ?
घरमा एउटा ठुलो छ।
ए आज नआएको?
बिमारी छ।
तिमीहरू कतिजना छ?
तिनजना ऊ पनि तिनैजना हो।
उनीहरू खै तिम्रो भाइ सानो भाइ?
भाइ उता शिशुमा छ दुईजना बाहिर
के गर्छ? भाइ र बुनु? बुनु कि बुनु ठुलो कि भाइ ठुलो? भाइ ठुलो।
भाइ एक कक्षामा
अनि भाइ हिँडेर आउँछ कि बुनुहरू हिँडेर आउँछ कि बोकेर ल्याउँछ?
घरिघरि बोक्ने घरिघरि हिँड्ने।
यो स्कुल पढ्नु मजा भयो भएको छ कि छैन? छ। कसरी छ? मजा भएको छ? कसरी मजा भएको छ?
खै यसरी नै होला।
यो क्लासको फर्स्ट को हो? फर्स्ट तिमी हो? ए अब उसले आज पढाउँछ है, आज म्याम र सरहरू पढाउनु मिटिङमा बस्नुहुन्छ, उसले पढाउँछ। आउँछ होइन पढाउनु?
हामी त यो कक्षामा हामी त यहाँ पढ्दिनँ, पर पढ्छौँ हामी छमा।
यो चाहिँ 5।
हजुर।
ए अब 6 क्लासको स्टुडेन्टले 5 क्लासको स्टुडेन्टलाई पढाउने आज, उनीहरूलाई पढाउने है। कसलाई आउँछ पढाउनु 5 क्लासकोलाई? 6को सबैलाई आउँछ?
आइहाल्छ नि सबैलाई, सबैलाई।
अब
आज त सबै एक एकवटा किताब त ल्याएछ, मैले मात्र सबै ल्याएछु।
सबै पढ्न आउँछ नेपाली?
आउँछ।
यो कुन बुक?
विज्ञान।
इङ्ग्लिस चाहिँ आउँदैन? सबैभन्दा कुन विषय सजिलो लाग्छ
मलाई त विज्ञान। मलाई नेपाली।
तिमीलाई?
उसलाई त गणित। यसलाई पनि गणित।
तिमीलाई? तिमीलाई?
मलाई त सबै मनपर्छ, तर इङ्ग्लिस चाहिँ मन पर्दैन।
तिमीहरूलाई कुन कुन सजिलो लाग्छ? मन खै त भन्दैन।
मलाई त गणित। गणित, इङ्ग्लिस, विज्ञान, गणित।
सजिलो लाग्छ, मनपर्छ हो?
मलाई पनि त्यही। मलाई त इङ्ग्लिस। सबै मनपर्छ मलाई त।
यो 5 क्लासको चाहिँ को हो फर्स्ट?
गणित। हजुर, भाइ।
6 क्लासको हो? ओ
अनि
खोइ बसन्ती? बसन्ती के हो?
बसन्ती राई।
ऊ हो? उता ऊ पनि नरकटेको हो के?
हजुर।
हाम्रै गाउँको रहेछ त। एकजना दुईजना। ए
धेरै छ
म चाहिँ कहाँको भन्नु त?
तपाईँ
मुलाबारीको?
हजुर।
ए चिन्नुहुन्छ? कहिलेदेखि?
अस्ति तपाईँको
अनि उसको घर चाहिँ कहाँ हो? तिम्रो घर चाहिँ उयो भाग्ने मान्छेको चाहिँ कहाँ?
उँभो।
उसको चाहिँ घर कहाँ हो? दोकुमे हो? ए
पनि दिदी बहिनी हो।
ऊ र ऊ। अब हामी के गर्ने तिमीहरू सबैजना? सर मिस त पर जानुहुन्छ मिटिङमा, तिमीहरू के गर्ने भन्नु त?
अन्त
खेल्ने कि पढ्ने कि?
पढ्ने खेल्ने पिक्चर बनाउँछ भन्ने घरमा।
कसलाई खेल्नु मन लाग्छ? लाग्दैन? ढाँट्यो भने ढाँट्नु पाइँदैन। कसलाई खेल्नु मन लाग्छ?
मलाई
के खेल्नु मन लाग्छ?
कुद्ने खेल्नु मात्र खेल्नु मन लाग्छ।
हो। अस्ति नै को फर्स्ट भएको साथी पिकनिकमा रनिङ रेसमा?
म फर्स्ट भएको। होइन, रनिङ खेलेको हामीले।
अनि अरू
हामीले जितेको। अनि यिनीहरूले दुईचोटि जितेको।
मजा आउँछ त्यही भएर त कति ट्यालेन्ट रहेछ यो स्कुलको स्टुडेन्टहरू त सबै तर नलजाई बोल्ने रहेछ।
तिमीहरू चाहिँ बाहिर नजाऊ है। कसले
अनि अस्ति पिकनिकमा नाच्ने को को? डान्स गर्नेहरू? डान्स गर्नेहरू को को? कुन गीतमा? पानी मिठो। अनि अर्को गीतमा को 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 नाच्नु?
अरू गीतमा कोही नाच्दैन। एन्जलहरू नाचेको। पिकनिकमा चाहिँ पर उता
कहाँ?
अरू बेला चाहिँ सबै पढाइ हुन्छ? कतिवटा विषय पढाउनुहुन्छ?
इङ्ग्लिस चाहिँ दुईचोटि हुन्छ हाम्रो।
इङ्ग्लिस कसले पढाउनुहुन्छ?
बसन्ती मिस।
ए, अनि गणित, अनि नेपाली, अनि कुन कुन हुन्छ? सामाजिक, अनि अरू कुन कुन हुन्छ बुक? विज्ञान, अनि अरू? अनि मोहन सरले के पढाउनुहुन्छ? ए, यहाँ सबैभन्दा कडा सर को हुन्छ?
चित्रकला मिस अनि मोहन सर।
कुट्नुहुन्छ आएन भने? अनि त्यसपछि
हुनुहुन्छ।
ल सबैजनाले यो स्कुलको नाम के हो भनिदिनु पर्यो। अनि यहाँ कति क्लासदेखि कति क्लाससम्म छ? शिशुदेखि एट छैन? एट के भयो, पहिले थियो कि थिएन? अब यहाँ 7 क्लास पढिसकेपछि 8 क्लास पढ्नु कहाँ जाने? सिक्सदेखि कहाँ जाने? समाबी? समाबी त टाढो छ त नि।
अब हिँड्दै जानुपर्छ होला।
ए,
अनि हाम्रो साधनहरू त
अनि यहाँ कतिजना हुनुहुन्छ टिचरहरू?
8जना।
8जना हुनुहुन्छ?
को हो?
ल सरहरूको नाम
चारजना सर, चारजना मिस हुन्छ।
अनि यहाँको प्रिन्सिपलको नाम के हो भन्नु त?
मदन सर,
अनि भाइस प्रिन्सिपल?
हिरण राई। यो खिच्न मात्रै
अनि कतिजना हुनुहुन्छ भाइस प्रिन्सिपल? एकजना दुईजना?
अरू के
अरूजना को हुनुहुन्छ? दुईजनै? अनि सरहरूको नाम भन्नु त लु।
मदन सर,
चारजना मात्रै? अनि मिसहरूको?
चित्रकला मिस, बसन्ती मिस, सानुका मिस अनि पूर्णिमा मिस, त्यति हो।
आठ।
सर, धर्मेन्द्र सर, अघि भनेको।
अनि यहाँ ऊ को हुनुहुन्छ? घन्टी बजाउनु मुना मिस हुनुहुन्छ? हजुर, आउनु है, बसौँ है, पढौँ। तिमी हो? ए, अनि तपाईँहरूले खाजा ल्याउनुहुन्छ कि लिन्न? तपाईँहरूले खाजा ल्याउनुहुन्छ सधैँ? अनि भोक लाग्दैन?
यहाँनिर यहाँ केटाकेटी छैन भने चाहिँ केटाकेटी
हजुर, नमस्कार सर। नमस्ते गर्नु सरलाई।
नमस्ते, म को अरे?
कहाँको अध्यक्ष यो?
ए थाहा छ कहाँको अध्यक्ष?
खोइ त, यो स्कुलको अध्यक्ष हो कि कहाँको अध्यक्ष हुन्छ? हो, यो अध्यक्ष सर हुनुहुन्छ नि, हो, पहिले तपाईँहरू जस्तै यहीँ स्कुलमा पढ्नु भएको।
यसो गर न केटाकेटीलाई मजाले पढ्यो भने, ज्ञानी भयो भने होइन, फेरि अध्यक्ष हुनु पाइन्छ ल।
सबैले नमस्कार गर्नुहुन्छ, सबैजना यहीँ बसेको नि।
केटाकेटी चक्लेट
अब म आज चक्लेट बाँड्छु है तपाईँहरूलाई। आज
उहाँ चाहिँ को चिन्नुभयो? को रहेछ?
के
अध्यक्ष चिनी।
कस्तो खाले यहाँ के के छ होला नि आज? चक्लेट छ कि बिस्कुट छ कि?
त्यसो प्याकेट एकवटा बाल्नु।
निकाल्नु सबै त्यो झर्छ नि। आज त बर्थडे हो नि, थाहा छ नि? कसको बर्थडे भन्नु त?
तपाईँको छोरीको।
अनि
को को चक्लेट खाने? चक्लेट खाने जति हात उठाउ त।
है, उनीहरूलाई मात्रै दिनु पर्यो।
कोही नखाने हो कि अरू नखाने? अरू कोही पनि नखाने?
कोही कोही नखाने रहेछ।
ल चक्लेट खाने जति ल
कम्ती मजा भएन। ल सबैले ह्याप्पी बर्थडे टु भन्नु।
ल
Happy birthday.
ल।
ओ नानाले खाइदियो भनेर कि किन यसले खाऊ न।
यहाँ म अर्को दिन्छु, अर्को आउने नरुनु है, म अर्को।
ल खाइदिनु है, उसलाई दियो। यसले।
ए लिनु, ए ए ल नरुनु नरुनु।
ल बुनु खाइदिनु।
ओ दाँत देखाएर हाँस्नु, यी गर। ओ गुड।
म यहाँ सबैलाई बोलाउँछु ल।
टिचरहरूले त पढाइराख्नु पर्ने हो क्या।
मलाई देखाइदिनु न हौ।
मेरो भाइ र देवर भाइ त्यहाँ घरदेखि यहाँ, हजुर घरदेखि यहाँ हेर बर्थडे खान आइपुग्नु भएछ।
भाउसँग हिँड्दैछु म, भाउसँग हिँड्दैछु। दाइ र छोरीको सँगसँगै
ऊको दाइ र छोरीको यहाँ गिफ्ट चाहिँ एकछिनमा दिन्छु भनेर यहाँ लुकाएर उता माथिल्लो कुनामा राखिरहनु भएको छ।
गोजीमा गोजीमा।
पोहोर पनि खाएको बर्थडे नि, यसपालि त झन् दुईजनाको बर्थडे। नमस्कार गर्नु पुगिसक्यो खै त, तपाईँ त गर्नु न त नि, पक्रिँदै म गर्छु।
यहाँ पर
ए गाउँलेहरूसँग बस्नु भएछ त आफ्नै गाउँको मान्छेसँग चिनेन क्या हो।
सानो मान्छे।
अङ्कल अङ्कल पिकनिक खाए जस्तो कि।
मेरो लान्छको जोगाइ हो त।
ऊ सिमरन नानु
आज विद्यालयले अघिल्लो विभ्यास मिटिङबाट आज 24 गते अभिभावक वडाध्यक्ष सहित विद्यालय सरोकारवाला सम्पूर्णमा भेला गरी दुई तिनवटा विषयहरूमा बृहत छलफल गरेर निर्णय गर्ने चाहिँ अस्तिको मिटिङबाट हामीले सल्लाह गरिसकेपछि आज हामी यस विद्यालयमा भेला भइसकेका छौँ।
यस्तो राख्दिनँ नि अडाएर।
यो कार्यक्रम अलिकति मैले थोरै औपचारिक ढङ्गले नै थोरै अगाडि बढाउन लागिरहेको छु र आजको यस अभिभावक भेलाको सभापति आसन ग्रहण गरिदिनका लागि हाम्रो यस विद्यालयका विभ्यास अध्यक्ष सबिन राईलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको रूपमा हाम्रो वडाबाट पाल्नुभएको वडाध्यक्ष आदरणीय दिनेश कुमार घिमिरेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा हाम्रो रणभीमगण मुडे ब्यारेकबाट पाल्नुभएका मेजर रोशन टेन्डनलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हाम्रा वडा प्रतिनिधि साथै यस विद्यालयका सदस्य पनि हुनुहुन्छ आदरणीय दाई पारजित राईलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनका लागि यस विद्यालयका पूर्व सिंह सङ्घ अध्यक्ष आदरणीय तुपा मलसेर राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
भेज बर्गरहरू
मलाई देखाउनु त।
हाम्रो अभिभावकहरू आउने क्रम रहेको छ अझै पनि।
सानो छोरो छोरो निन्दी लाग्यो
सिएसङ अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ। उहाँहरू आइसके पछाडि उहाँलाई पनि अतिथिको आचरण गराउने भन्दै कार्यक्रमलाई हाम्रो अतिथिज्यूहरूलाई
निन्दी।
धेरै उड्नु भयो।
फुलमालाले स्वागत गर्न चाहन्छु।
तपाईँलाई उहाँ मेमसँग तपाईँलाई परिचय गराउनु पर्ने छ।
को हो र?
सानोका मेम अहिले भन्दै हुनुहुन्थ्यो उहाँले नि चिन्नु हाम्रो गाउँको हो, तपाईँको वंश एउटै क्या।
चिन्दिनँ, हाम्रो गाउँकै हुन्छ। ए ए
फुलचने माला चाहिँ कुन फुलको माला हो?
हाम्रै वंश,
हो।
हाम्रै वंश।
हजुर।
तपाईँहरूको हाम्रो तपाईँहरूको छुट्टै छुट्टै हो नि। मलाई पनि देखाइदिनु घरिघरि आमा छोरी पनि छौँ है भन्ने थाहा पाउँछ। आमा छोरी भनेको भन्छ नि कति गर्ने
सरले के भन्नुहुँदै थियो भनिदिनु न अहिले। अहिले भनिदिनु न।
उता उता चाहिँ देखाउनु न, उता सत्कार गरेको।
अहिले त म त सरलाई पो गर्दैछु।
मिसमा आएछ।
अब हाम्रो मन्तव्य औपचारिक कार्यक्रमहरू लगभग लगभग हामीले सकाउन लागिरहेको छौँ। अब त्योभन्दा पहिले हामीले हाम्रो विद्यालयका मसिनो भाइ बहिनीहरूलाई जन्मदिनको अवसर पारेर हाम्रा भाइ अनि छोरीको जन्मदिनको अवसर पारेर विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो कपडा वितरण गर्ने कार्यक्रम पनि रहेको छ। र हामी विद्यालयको तर्फबाट हामी स्टाफहरूले आजको जन्मदिन मनाउन गइरहेको यस विद्यालयको विव्यास अध्यक्षज्यू र छोरीको चाहिँ सामान्य यसो केक काटिदिउँ भनेर हामी सल्लाह गरे बमोजिम अबको कार्यक्रमलाई केकको
ए यो
मैले पो छलेँ नि, यहाँ बाहिर बस्नु भयो।
फेरि यो के के काट्नुपर्छ भनेर हेर, के के काट्नुपर्ने अगाडि।
Happy birthday. हावाले सबै उभै लग्यो नि त।
ए बर्थडे यो के गर्नुपर्ने हो? ल छोरी
अब यसो होला, अब हेड सरले पनि यसो गरिदिनुहोस् विद्यालय तर्फबाट होला, तपाईँले पनि यसो गरेर उहाँहरूलाई तपाईँले खुवाइदिनु होला नि।
हजुर तपाईँले मजाले यो त्यसै हजुर संयोग फेरि ऊ चाहिँ बार मात्र बार म मङ्गलबारको आजै बुधबार ठ्याक्कै आजकै बार पनि मिल्यो।
प्रज्ञानजी एकचोटि क्यामेरा।
केकतिर बढौँ है।
प्रज्ञान ल।
के अरे तलतिरको खबर के है?
ला आज के रहेछ सानो?
फेरि पनि लगाइदिनु हुने। ल
तपाईँहरूले पनि एक एकवटा
हुन्छ।
उहाँ तिनजना भइगयो त।
बाउ र आमालाई म त त्यो त हुन्छ।
बर्थडे
एहो, आज त यो त म त यो के नसोचेको उ पो हो त फेरि अर्को तपाईँहरूले पो
अब लु लु
यो गरेर अगाडि बढाएर कार्यक्रम
हजुर हजुर हजुर। यो चाहिँ अब काट्नु पर्यो नि।
ल आउनु खै चक्कु एकै
औपचारिक कार्यक्रम सकाएर
ल
अनि पोसाक पनि वितरण गर्दा एकैचोटि
यो अब यो कसैले यो जिम्मा लिइदिनु कि अब त्यो कार्यक्रम सकौँ यो।
यो बान्टिहाल्नु न।
हजुर
यस मिसहरू यस यो काटेर सबैले यहाँ
यसो गर्दा पनि हुन्छ होला, ड्रेस वितरण गरेर अध्यक्षज्यू ड्रेस पनि वितरण गरिदिउँ है।
एकैचोटि सबैलाई खाँदा पनि हुन्छ होला।
ल सबै लाइनमा आउनु हाम्रो।
हुन्छ, त्यही गर्नु भनेको मैले चाहिँ। अब
ल कभर अप, कभर अप सब।
ल ओहो हुन्छ
अलिक अगाडि ए कभर अप भनेपछि हात राख्नु त। ल कभर अप, ह्यान्ड साइड, ह्यान्ड side अलिक उता सर्नु पर्यो, अलिक उता होइन यतिको हुन्छ, छोएन भने हुन्छ, छोएन भने हुन्छ है। ह्यान्ड साइड छ, ह्यान्ड साइड, ह्यान्ड्स अप,
यो खोलेर
ल hand side, down, stand attention. Okay ल अब
तपाईँ खतरा खिच्ने मान्छे अघि कहाँ जानु?
एकछिन है, हामी मिलाउँदैछौँ।
मान्छे गुड।
यो साइज ठुलो साइजको होला होइन,
सबभन्दा सानो पहिले सानो
मिडियम साइजको स्मल 10वटा छ क्या र?
उता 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 लानु न, उता लानु।
ए स्मल 10वटा छ, अलिअलि लार्ज पनि स्मलै हुनुपर्छ। यो पनि मिडियम नै हो। स्मल
यो मिडियम छ होइन, मिडियम
जिउडाल हेरेर दिनु, जिउडाल मिलाएर दिनुपर्छ।
मिडियम टाइपको यत्रो हुन्छ।
मिडियम स्मल छ यो, स्मल यो पनि यो सबै त्यहाँदेखि यता स्मल साइजको ठिकै छ, ठिकै हुन्छ। यो पनि
छोरीसँगै त हेर्नु न, तपाईँहरूको पनि छोरीको त न्युनै छ नि त।
हाम्रो पनि देखियोस् न होइन।
यो मिडियम
ओ सानो मान्छे
यो एल साइज हो, यो सबै एल साइज हो। यो यसरी फैलाउनु पऱ्यो, एल साइज होला यो सबै। एल साइज ठुलो
यो एल साइज हो।
टोटल स्कुलले नै हाम्रो
कति साइजमा? तिन साइजमा, तिन साइजमा भने त्यही गरेछौँ।
3 साइजमा छ। अस्ति हामीले यो एल साइजको यहाँ
पहिले सानो यता छुटाउँ,
एल साइजको यहाँ छुट्याउने, एल साइज हो त्यो।
अनि
लार्ज साइजको त हुन्छ होला। ल अब
यो कसरी वितरण गर्ने के अब यहाँ योहरू
स्मलबाट अब प्रमुख सुरुमा तपाईँले अनि प्रमुख अतिथि
सानोबाट सुरु गरौँ है, सानोबाट।
ल हेर्नु बस्दै म्याडम, तपाईँहरू के गर्नुहुँदैछ?
केक बाँड्दैछु नि म।
हामी आज अभिभावक भेलाको दिन यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र उहाँको छोरीको एकै दिन जन्मदिन परेकोले गर्दाखेरि
यहाँ केटाकेटीले खाएको चाहिँ हेर्नु न कति मजाले खाइरहेछ,
हाम्रो मसिना भाइ बहिनीहरूलाई न्यानो कपडा वितरण गर्न गइरहेको छौँ र
मिठो भइरहेछ यहाँ। के मजाले खाएको हेर्नु न त, यत्तिकै मजाको त
तपाईँ उसले नै गर्नु है।
हेर्नु त हजुर, यहाँ गइदिन्छ।
मेरो फोन
सबैभन्दा सानो।
सानो सबैभन्दा सानोबाटै सुरु गर्छु।
हजुर, न्यानो कपडा वितरण गरिदिनका लागि हाम्रो
भिडियोबाटै
अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
सबैभन्दा सानो ए यहीँबाट
ल सानो त्यहीँबाट ल ल
छोरीलाई हालिदिनु ल। ल ल ल ल
ल लिनु, एउटा खाँदैछ
लगाइ पनि दिनुपर्छ ल। ओहो लगाइदिनु है त्यो एउटा।
केक रहेछ के
लगाइदिनु ल।
लगाइदिने
यो चाहिँ किन बटन चाहिँ राख्नु लाग्यो भने केटाकेटीले च्यान बिगाऱ्यो भने पनि बटनले काम गर्छ भनेर डर लाग्यो। यो मलाई एकछिन दिनु ल यो यहाँ ल, यो ज्याकेट लाउनुपर्छ ल।
दिपिका आउनु, तपाईँ पनि दिपिका पनि आउनु,
ओहो
सानो मान्छे आउनु,
दिपिका आउनु त।
आज यो त ठुलो
ठुलो हुने रहेछ
दिपिकालाई अब यस पछाडि दिपिका बस्नु।
होइन। यसपछि अध्यक्षज्यूले एकजनालाई लगाइदिएर उ गरिदिनु न ज्याकेट। हजुर त्यो यसो अलिक उ पनि हुन्छ।
एन्जल अगाडि आऊ,
ल हो
कपडा वितरणको लागि हाम्रो आजको प्रमुख अतिथि वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल आमामा कति समय ठुलो। ल
राम्रो
तपाईँहरूको
अध्यक्षज्यूले एउटा एकजनालाई लगाएर यो निकाल्नु, तातो हुन्छ।
खै त
ल अब ऊ पो लाउनुपर्छ त,
रुयो क्या हो
एन्जललाई
यता पनि नजर यता लगाइदिनु अध्यक्षज्यू, यता यता हेरिदिनु न भतिज, यता अध्यक्षज्यू, यता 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 पनि नजर दिनु पऱ्यो नि।
एकछिन बस्ने, सकेको छैन।
यतापट्टिबाट गरिदिनु न,
यसै गरी यो कपडा वितरण गरिदिनका लागि हाम्रा आजको भेलाको विशेष अतिथि
उसले चाहिँ
यतापट्टिबाट गरिदिनु, यतापट्टिबाट पो गरिदिनु।
आदरणीय टेन्डन सरलाई हार्दिक अनुरोध गर्दछु।
अग्रिम
कुन साइजमा? स्मलै होला। Small size. ए यतापट्टिबाट
तपाईँले खतरा खिचिरहनु भएको छ, खिच्नु न खिचेर तपाईँले राम्रो खिच्नु भएको छ क्या उता सरले।
आउनु।
ल ताली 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 सबैजना ताली। ल ध्यान चाहिँ गर्नु।
ल अब चाहिँ यिनीहरूलाई उ गर्ने भयो है।
ल ल साइज हेरेर
अब साइज हेरेर
म अध्ययन गरेको, आफै अध्ययन गरेको विद्यालय पनि, फेरि उहाँ मदन सर मेरो गुरु पनि उहाँ। हजुर ए ए के ऊ आएको।
लार्ज
ल
मिडियम
ओहो छोरी
खै
यस्तै सामाजिक हुनुपर्छ ल छोरी, पछि ठुली भएपछि। ल
स्मल साइज भेटायो तपाईँले?
लगाउनु ल सबैजनाले निकालेर ज्याकेट लगाउनु, ज्याकेट फुकालेर
अनि फोटो खिच्नुपर्छ हामी।
तिमीहरूलाई लगाइदिनु। स्मल साइज त्यो अर्को फरवाला चाहिँ भुवावाला चाहिँ त्यो कराकरी चोकेतिर केटाकेटी कुद्छ नि त, त्यो चाहिँ धुवासम्म गइहाल्दो रहेछ।
यो राम्रो छ। यो जतन लाउँदा अर्को वर्ष पनि काम लाग्छ।
हजुर हजुर
हामी त गत वर्ष किनेको, अहिले एकदम ठिकै छ।
ठिकै। यसो मैले त सुरुवातै मैले गरेको।
सानो स्मल साइजको
हजुर
कति खिचौँ कतिसम्म खिचिदिउँ
हजुर। ओहो छोरी आमा ल म चस्मा हुन्छ हुन्छ मालिक।
तिमीसँग आउनु खोजिरहेको छ।
ल ल म उ गरेर एउटा उ गरिहाल्छु।
ए जाने जाने, अब बाबा जाने नि फेरि, अब बाबा जाने।
यो गहनालाई तिमी नै तिम्रो र उसको एउटै साइज त
ठुलो भएछ हौ तिमीलाई त।
अघि देखा छ आमालाई है।
यो लगाउँछ। ठुलो त ठिक छ, ठुलै लाउने, यो लगाउँछ, यो गहनालाई लामो भएर केही फरक पर्दैन। यो तिमीहरू भोलिपर्सि चैत वैशाखमा लाउने होइन, अब यो विन्टरमा मात्रै लाउने हो। कहिले? जस्ट 2 मन्थ, पुस र माघ मात्रै लाउने। अनि राख्ने, नेक्स्ट इयर तिमीहरू बढ्छौ।
ट्र्याकमा चाहिँ कति राम्रो देख्ने।
मेजर साहबज्यू, रणभीम गणका मेजर साहबज्यू लगायत यस विद्यालयमा पाल्नुहुने आदरणीय मेरो काका बडाबाउ, त्यसरी नै मैले सम्बोधन गरेँ, किनभने सबैजना मेरो यो सामुदायिक भएकोले गर्दा हामी विद्यालय भन्दा सँगसँगै पारिवारिक पनि हामी सबैजना नै नजिक छौँ। अनि आज यो जुन उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरिएको थियो त्यो अनुसार मैले लगभग म सफल भएँ, किनभने आज भित्रदेखि नै खुसी छु, हृदयदेखि नै खुसी भएको महसुस भएको छ। मैले सोचेँ भन्दा पनि धेरै रूपमा धेरै नै राम्रो यस विद्यालयमा शिक्षक सरहरूले पनि सहयोग गरिदिनु भयो र उहाँहरूले मलाई प्रोत्साहित पनि गरिदिनु भयो।
अघिल्ला पक्रिँदा यहाँ बस्नु। आमा
झनै धेरै खुसी छु भित्रदेखि नै। र यो विद्यालय र आजको कार्यक्रमको मुख्य उद्देश्यहरू अघि नै सरले पनि भनिसक्नुभयो र यहाँनिर प्रकट मन्तव्य लगायत म
कहाँनिर छ?
सहयोगज्यू लगायत यहाँ रणभीम गणका मेजर साहब लगायत यहाँनिर पाल्नुहुने सम्पूर्ण अतिथिहरूलाई धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। र आजको कार्यक्रम पनि यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु। एउटा फोटो पनि सर, एउटा फोटो।